नमस्ते साथीहरू, आजको भिडियोमा पुनर्बिमा क्षेत्रका दुईवटा कम्पनीहरू जुन चाहिँ हिमालय री इन्सुरेन्स र अर्को चाहिँ नेपाल री इन्सुरेन्स हैन, दुईटा कम्पनीहरूको चाहिँ बजारमा एकदमै नकारात्मक भयो सकारात्मक है, एकदमै चाहिँ यिनीहरूको चाहिँ हल्लाहरू फैलिएको छ, चलखेल भइरहेको अथवा बजारमा समग्र बजारलाई हेर्ने हो भने एकदमै ठुलो चाहिँ परिचर्चा चलिरहेकै छ हैन। यस्तो अवस्थामा पुनर्बिमा क्षेत्रमा अब चलखेल अर्थात् बजारमा चाहिँ हिमालय री इन्सुरेन्स बेच्नेले पछुताउनु पर्ने हो हैन। अब डुब्ने थाल्यो कम्पनी, यस्तो भयो त्यस्तो भयो भन्ने तपाईँहरूले धेरै कुराहरू सुन्नु भएको छ हैन। धेरै मान्छेहरू पेनिक भएर सेल पनि गर्नु भएको छ हैन। अब यी दुइटै कम्पनीहरूलाई कम्पेयर गरेर हेरौँ हैन, अहिलेको समग्र अवस्थामा हैन कस्तो मूल्य चलिरहेछ हैन, अहिले चाहिँ बजारको साइकोलोजी कस्तो चलिरहेछ, यी यावत विषयमा आजको भिडियो तपाईँहरूलाई जानकारी दिन्छु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। अब समग्रमा पुनर्बिमा क्षेत्रमा अहिले चाहिँ असामान्य गतिविधि देखिएको भन्ने बजारमा एकदमै ठुलो चर्चा परिचर्चा हैन सुरु भएकै छ हैन। अब यही सन्दर्भमा विशेष गरी हिमालय री इन्सुरेन्स सम्बन्धी नकारात्मक हल्लाहरू फैलिरहेको बेला केही ठुला लगानीकर्ता भन्ने शान्त रूपमा सेयर सङ्कलनमा चाहिँ सक्रिय रहेको दावी। बजार विश्लेषकका अनुसार यदि हिमालय रीले चाहिँ तत्काल नयाँ व्यवस्था पाएन भने त्यो व्यवसाय कसले पाउँछ भन्ने पनि प्रश्न उठेको छ हैन। अब यसको सिधा उत्तर कहाँ जान्छ भने नेपाल पुनर्बिमा कम्पनी अर्थात् नेपाल री इन्सुरेन्स कम्पनीलाई हैन। भोलि हिमालय री इन्सुरेन्सले त्यो नयाँ व्यवसाय पाएन भने त सिधै त नेपालमा त दुईटा कम्पनी मात्रै हो हैन, दुईटा कम्पनी हिमालय री इन्सुरेन्स र नेपाल री इन्सुरेन्स हैन। यी दुईटै कम्पनीहरूमा चाहिँ कम्पिटिसन त्यसै पनि पहिला पनि बढिरहेको थियो, पहिला पनि कम्पिटिसन छँदै नै थियो हैन। यही बेलामा चाहिँ हिमालय री इन्सुरेन्सले त्यो बजार पाएन, पुनर्बिमा व्यवसाय पाएन भने त्यसको सिधा प्रभाव हैन, सिधा फाइदा भनेको चाहिँ नेपाल री इन्सुरेन्स जानु स्वाभाविकै हो है। यही अवस्थामा अहिले नेपाल री इन्सुरेन्सको मूल्य हेर्ने भने 889 रुपियाँ चलिरहेछ हैन। अब यहीँनिर हामीले चाहिँ एचआरएललाई हेर्ने हो भने जम्मा 631 रुपियाँ चलिरहेको छ। एकदम यसको 1103 पुगेको थियो हैन। एक वर्षको यसको हाई भने 1103 रुपियाँ पुगेको थियो भने अहिले झन् झन् यसको चाहिँ हाफ मूल्यमा चाहिँ झरिसकेको छ कम्पनी हैन। बजार एकदमै नकारात्मक हल्लाहरू फैलिए हैन, नकारात्मक चर्चा परिचर्चा हुँदाखेरि यसको मूल्य चाहिँ एकदमै डाउन भयो अहिले हैन। यद्यपि यसको चाहिँ सम्भावित लाभको असर हुने नेपाल रीको मूल्यमा अझै स्पष्ट रूपमा नदेखिनु हैन, र अर्कोतर्फ हिमालय रीमा चाहिँ नकारात्मक प्रचार चाहिँ तीव्र हुनु भनेको चाहिँ यो संयोग मात्र भएको भन्ने पनि बजारमा एकदमै चर्चा परिचर्चा चलिरहेकै छ हैन। बजार मनोविज्ञानले चाहिँ त्यस्तो देखाउँछ हैन। यदि त्यो हो हैन, अब हिमालय री इन्सुरेन्स डुब्नै थाल्या हो हैन, नेपाल री इन्सुरेन्सले चाहिँ त्यो व्यवसाय पाउन थाल्या हो भने त अब त्यो बेलामा त यो हिमालय री इन्सुरेन्सको मूल्य घट्नु ठिक छ, घटिरहेको छ यसको मूल्य हैन। अब बढ्ने भए त नेपाल री इन्सुरेन्स खै त किन बढेको छैन त हैन। अब यो पनि 1700 पुगेको कम्पनी त 800 झरिसक्यो भनेपछि त यो पनि हाफ मूल्यमै झरिसक्यो नि हैन। अब यसको मनोविज्ञान हेर्ने हो भने नत्र यसको प्रत्यक्ष प्रभाव त नेपाल इन्सुरेन्स पर्नुपर्ने हो, नेपाल इन्सुरेन्स त एकदमै बढेर माथि जानुपर्ने हो नि त हैन। अब यो पनि घटिरहेको छ हैन, अब यो पनि घटिरहेको छ। अब यो आधारमा हेर्ने हो भने त हिमालय री इन्सुरेन्समा अहिलेलाई केही समयलाई यसको चाहिँ कमी कमजोरीहरू त्रुटिहरू भेटिएका तापनि अब यो कम्पनीको व्यवसाय भने बन्द हुनेवाला छैन है। अब केही फल्टहरू भेटिसक्यो त्यसलाई चाहिँ सुधारेर फेरि यसले चाहिँ व्यवसाय चाहिँ आफ्नो चाहिँ पुनर्विवाह व्यवसाय चाहिँ सञ्चालन गर्नेछ यो कम्पनीले हैन। अहिले चाहिँ लगानीकर्ताले डराइराख्नु हाल्नुपर्ने हैन, डराउनुपर्ने, घाटा खाएर बेच्नुपर्ने अवस्था छैन है, एकदमै बलिया छन् हैन। अब यसको अर्को असर भनेको कमजोरलाई चाहिँ बेच्न लगाउने हैन, बलिया हैन, जसले चाहिँ यो कम्पनीको इन्डिकेटर राम्रोसँग बुझेका छन् तिनीहरूले के छ भने अब यो कम्पनीको सेयरलाई चाहिँ उठाइरहेछन् हैन। अब कमजोरलाई बेच्न लगाउने, बलियालाई चाहिँ उठाउ रणनीति अपनाइएको देखिन्छ यहाँ। अब सेयर बजार अनुभवी लगानीकर्ताका अनुसार अहिलेको वातावरणमा सर्वसाधारणलाई चाहिँ डर देखाएर हैन विभिन्न किसिमका नकारात्मक हल्लाहरू फैलाएर हिमालय री इन्सुरेन्सलाई चाहिँ बेच्न लगाउने हैन, त्यही समयमा ठुलो परिणाममा सेयर सङ्कलन गर्ने खेल भइरहेको भन्ने पनि यहाँ सङ्केत देखिएको छ हैन। अब आखिर त बेच्ने त बेचिरहेछन्, किन्नेले पनि त किनिरहेछन् नि हैन। अब यो बेलामा त कस्तो भने कमजोरलाई चाहिँ बेच्न लगाउने, नकारात्मक हल्ला फैलाएर बेच्न लगाउने, तर ठुला भनाउँदा लगानीकर्ताहरूले चाहिँ यसलाई चाहिँ उठाएर एकदमै राम्रो प्रफिट लिने अवस्थामा पुगिसकेका छन् हैन। बजारमा कस्तो हुन्छ भने बजारमा चाहिँ वास्तविक तथ्यभन्दा पनि बढी चाहिँ मनोवैज्ञानिक दबाब सिर्जना भएको चाहिँ देखिन्छ हैन। अब यसको वास्तविक तथ्य के थियो कसैले पनि हेरेको छैनन्, यसको इन्डिकेटर कसैलाई अब यो हेर्ने फुर्सद पनि छैन कि हैन, यिनीहरूले नहेरे हुन् कि अब हैन, जम्मै कुराहरू के छ भने मनोविज्ञान नै चलिरहेको छ हैन।
है भोलि कम्पनी डुब्नै थाल्यो, यस्तो भयो त्यस्तो भयो भने यो चाहिँ मनोवैज्ञानिक दबाब सिर्जना भएको कारणले कम्पनीको चाहिँ मूल्य घटिरहेछ होइन। जबसम्म सर्वसाधारणहरू चाहिँ डराएर बेच्न थाल्छन् त्यही बेलामा चाहिँ ठुला लगानीकर्ताहरू चाहिँ बजारमा प्रवेश गरेर त्यो कम्पनीको सेयरलाई चाहिँ एकुमुलेट गरिरहेको पनि हुन्छ है। अब यही समयमा चाहिँ नेपाल री इन्सुरेन्सको चर्चा चाहिँ छ होइन। अब बजार स्रोतका अनुसार चाहिँ यदि आगामी केही महिनाभित्र हिमालय रीमा चाहिँ नयाँ व्यवसाय विस्तार चाहिँ सुस्त रह्यो भने त्यसको प्रत्यक्ष लाभ भने नेपाल रीले लिन सक्ने सम्भावना रह्यो होइन। यही कारणले केही विश्लेषकहरूले चाहिँ पुनर्बिमा क्षेत्रलाई आगामी समयको केन्द्रमा राखेर चाहिँ हेर्न थालेका छन् होइन। यस्ता विश्लेषकहरूको तर्क खासै के छ भने पुनर्बिमा व्यवसाय नेपालमै सीमित प्रतिस्पर्धा छ, दुईटा कम्पनी छन् होइन, बजार पाउनै मुस्किल छ भन्ने पनि छ होइन। ठुलो हिस्सा अहिले चाहिँ हिमालय रीले पनि ओगटेको छ होइन। अब त्यहीमा चाहिँ नेपाल री वरिपरि पनि केन्द्रित देखिन्छ होइन। व्यवसाय पनि सर्ने अवस्था बनेमा चाहिँ त्यसको प्रभाव भनेको सिधा आम्दानी र कम्पनीको नाफामा देखिन सक्छ होइन। अब कम्पनीको नेट प्रोफिटमा चाहिँ देखिने हो त्यसको असर होइन। अब बजारमा अर्को कुरा के रह्यो भने बजार हल्लाले होइन तथ्यले चल्छ होइन। बजार जानकारहरूको अनुसार चाहिँ लगानीकर्ताहरूलाई हल्लाको भरमा निर्णय नगर्न आग्रह पनि गरेका छन् होइन। उनीहरूको अनुसार के छन्, अहिले पुनर्विवाह क्षेत्रमा देखिएको उतार चढावले अकल्पनीय डर सिर्जना गरे तापनि दीर्घकालीन रूपमा चाहिँ यो क्षेत्रको सम्भावना अझै बलियो रहेको चाहिँ दाबी गरिएको छ। यसका साथै चाहिँ बजारमा फैलाइने अपुष्ट सूचना, योजनाबद्ध नकारात्मक प्रचारबारे नियामक निकायले पनि निगरानी बढाउनु पर्ने माग पनि उठाएको छ होइन। बजार हल्लाले होइन तथ्यले चल्ने गर्छ होइन। त्यही भएर तथ्यसहितको कुराहरूलाई चाहिँ हेर्नु होला होइन। एकदमै तपाईँहरूले पेनिक भएर सेल गर्ने काम चाहिँ नगर्नु होला है। भनेपछि कम्पनी अहिलेसम्मको रिपोर्टमा हेर्दाखेरि कम्पनी ठिकठाक छ होइन। अब तपाईँहरूले सबै कुराहरू हेर्ने हो भने सबै कुराहरू ठिकठाक छ। यो बजारमा नकारात्मक हल्लाहरू धेरै फैलिएको छ होइन। यसले चाहिँ पुनर्विवाह व्यवसाय चाहिँ बन्द भइसक्यो, अब कम्पनी डुब्न थाल्यो, कर्णालीको बाटोतिर लाग्यो भनेर यहाँ धेरैले चाहिँ हल्ला गरेको देखिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ एकदमै संयमित भएर लगानी गर्नुहोला। यो भिडियो तपाईँहरूको लागि चाहिँ लगानी गर्ने सुझाव चाहिँ होइन, तपाईँहरूलाई ओन्ली एजुकेसन पर्पजको लागि तयार पारिएको भिडियो। यसको आधारमा चाहिँ सेयरलाई किनबेच चाहिँ नगर्नुहोला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरेर भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद।